नमस्ते, म आज यस्तो दुःख लाग्दो कुरा लिएर आएको छु, सहयोग गरिदिनु होला है प्लिज। हाम्रो सुगोगालीका घर 4 भएकी अहिले अछाम विवाह छ, विवाह भएको रहेछ उनको। गीता शाह साई भन्ने चाहिँ हाम्रो बहिनी अछाम रामनगर सन् 4 मा बिहे गरेर रहेछन्। उनको चाहिँ काठमाडौँ तिलगङ्गा आँखा अस्पतालमा चाहिँ आँखाको अपरेसन रहेछ। दुइटै आँखा देख्दिन रहेछन्, ऊ गइसक्यो, आँखा ज्योति गइसकेको रहेछ। उनको अपरेसन 10-15 दिनमा छ अरे, 15 दिनपछि हुन्छ दाइ भन्दै फोन गरेका थिइन्। उनले हाम्रो कुलबाई दाइलाई पुर्याइदिने भिडियो भनेका थिइन्। म मार्फत हामी सबैले सहयोग गरौँ। हामी नेपाली 3 करोड जनता छौँ, 3 करोड जनतामा चाहिँ सबैले 10-10 रुपियाँ सहयोग गर्दा एउटा बहिनीको, हामी नेपाली चेली एउटा छोरीको चाहिँ उद्धार हुन्छ, आँखाको ज्योति फर्किन्छ भने हामी सबै लागि परौँ। उसको सानो छोरा छ क्या एउटा 2 वर्षको, कति पीडा लाग्छ मनमा, सुन्दा त यति पीडा लाग्छ, त्यहाँ गएर हेर्दा कति पीडा लाग्छ। केएमसी अस्पतालमा पनि उनको उपचार भइरहेको थियो अरे, त्यसपछि अहिले तिलगङ्गा अस्पताल आँखा अस्पतालमा चाहिँ उनको अपरेसन छ अरे। प्लिज 10-15 दिनमा हजुरहरूले सहयोग गरिदिनु होला। म मार्फत म सुरु गर्छु, हजुरहरूले सबैले, म माथि स्क्यान हालिदिन्छु, स्क्यान हजुरहरूले सक्दो सहयोग जति हुन्छ 3 करोड जनताहरूले सहयोग गरेपछि एउटा नेपाली छोरी चेलीको चाहिँ उद्धार हुन्छ है। कर्णालीवासी सक्दो सहयोग गर्नुहोस् है प्लिज।
नमस्ते, म चाहिँ गीता साई। मेरो भिडियो चाहिँ कुलबाई दाईसम्म पुर्याइदिनु होला सम्पूर्ण टिकटक साथीहरूले। म चाहिँ 10 प्राणघातक रोगको आक्रमण पहिला चाहिँ शरीरमा गरेको थियो, अहिले चाहिँ आँखामा भएर दुइटै आँखा बन्द छ, अहिले चाहिँ केही पनि देखिँदैन। मेरो अपरेसन चाहिँ 2-3 हप्तापछि छ। हजुरहरूले मेरो यो भिडियो हेरेर मलाई कुलबाई दाईसम्म जोड्ने प्रयास गरिदिनु होला।